उफ, यो वर्ष त साउदी अरबमा गर्मी पनि कति बढेको भन्छु।
हो त, 50-55 डिग्री नै पुग्यो भन्छन् त। बरु नेपालतिर जान पर्छ क्या बुढा।
कुरो त ठिकै अर्यौ, तर स्याङ्जा सहयोग समाज साउदी अरबले आफ्नो वार्षिक उत्सव मनाउँदैछ अरे नि, जानै परेछ भने त्यसपछि जाम्ला नि।
ए हो र, कहिले अनि कहाँ अर्नी रहेछ र?
खै मैले पनि एनए मिडियाको न्युजमा पढेको हुँ, यही जुलाई 26 तारिक शुक्रबारका दिन दमामको सीको गार्डन नजिकै होलिडेज होटलको सभा हलमा स्थानीय कलाकारद्वारा बेजोड सांस्कृतिक प्रस्तुति साथै प्रत्यक्ष दोहोरी पनि हुँदो रहेछ रे।
ए हो र, मलाई त दोहोरी प्रलय मनपर्छ।
अनि सुन न बुढी, हालै साउदी अरबमा आएका दूतावासका नियोग उपप्रमुखको स्वागत कार्यक्रमको व्यवस्था पनि यसै कार्यक्रममा अर्या छन् रे।
ए हो र, यस्तो कार्यक्रम छाडेर कहाँ जाने हो बुढा? नेपाल त पछि गए नि हुन्छ भो। सांस्कृतिक कार्यक्रममा नाच्न पनि पाइने अनि उपनियोग प्रमुखसँग परिचय पनि हुने।
हो नि बुढी, यस्तो रमाइलो त हामी मात्रै होइन, सबैलाई लानु पर्यो नि गाँठे। त्यही भएर आजैबाट मैले मेरा साथीहरूलाई भन्छु, तिमी पनि आफ्ना साथीहरूलाई भन्दै हर न।
हजुर, यही आउँदो जुलाई 26 तारिक शुक्रबारका दिन स्याङ्जा सहयोग समाज साउदी अरबले आफ्नो चौथो वार्षिक उत्सव तथा नेपाली दूतावास रियादका नियोग उपप्रमुख दिलीप कुमार पौडेलको स्वागत कार्यक्रम विभिन्न सांस्कृतिक प्रस्तुतिहरूका साथमा आयोजना गर्दैछ।
सम्पूर्ण स्याङ्जाली तथा गैर स्याङ्जाली नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु हुन सादर निमन्त्रणा गर्दछौँ।
आयोजक स्याङ्जा सहयोग समाज साउदी अरब परिवार।